ओइ भीम, पार्टी कहिले दिन्छस्? त इक्जाममा फेरि पास भइस्।
पहिला गेममा ध्यान दे न, पार्टी त पाइरहन्छस् नि।
ए दाइ, तपाईँ मलाई एउटा कुरा बताउनु, तपाईँ दिनभरि हामीहरूको सँगै घुम्नुहुन्छ अनि पास कसरी हुनुभयो इक्जाममा?
ए रुक, मैले बताउँछु। हेर, हाम्रो इक्जाम हुन्छ नि त, त्यसमा एबिसिडी अप्सन आउँछ, बुझिस्?
एबिसिडी।
अनि थाहा छ म के गर्छु?
के?
इक्जामको त सबै एबिसिडीमै अप्सन दिन्छ। अनि के गर्छु, सबमा पहिला सी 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 लेख्छु। त्यसपछि पेपर चेकमा जान्छ, फेल भइहाल्छु। फेल भएपछि के गर्छु, पेपर रिचेकको लागि मगाउँछु। जब रिचेकको लागि मगाउँछु नि, त्यो बेला त मलाई सबै एन्सर थाहा भइसकेको हुन्छ।
हुन्छ।
त जसलाई ए बनाउनु छ यो सीलाई ए बनाइदिन्छु, जब बी बनाउनु छ यसलाई बी बनाइदिन्छु, सी त सी भइ नै हाल्यो र डीलाई डी बनाइदिन्छु। अनि त्यसरी हुँदा म कसरी इक्जाममा पास नहुनु?
गजब दाइ, गजब।
ल ल ल ल, खेल खेल, ल पत्ता फाल।
ओ नमस्ते दाइ।
ओए फेरि त तास खेल्दैछस्, घर हिँड, मम्मीले बोलाउनु भएको तँलाई।
रुक्न, यस्तो खतरा गेम चलिरह।
ले मुला हिँड्न छिटो।
बाक यार, ढकाली के रातो, यस्तो राम्रो गेम बिगार्दैछ मेरो।
ओए तँलाई लाज लाग्दैन? तेरो बुवा पनि आर्मीमा देशको सेवा गर्दा गर्दै आफ्नो ज्यान गुमाउनु भयो, तँ मुला दिनभरि जुवा तास खेलेर बस्छस्। तँ पनि देशको सेवामा लागिहाल।
त मुला जहिले आर्मी आर्मी गरेर आएको हुन्छस्, आखिर के पायो मेरो बाउले? हँ, देशको सेवाको नाममा दुईवटा गोली, अनि त्यसपछि त्यही देश र सरकारले के गर्यो मेरो फ्यामिलीको लागि भन त? कुरा गर्छ मुला।
ल हिँड घर जाउँ।
मलाई त त्यो मान्छे पागल नै लाग्छन् के, जो देश र सरकारको सेवाको नाममा आर्मीमा लाग्छन्। म त कहिले पनि यस्तो काममा लाग्दिनँ।
ओए भीम उठ्न, ओए भाइ उठ्न, हिँड्न, प्र्याक्टिस गर्न जाऊँ।
के बिहान बिहान डिस्टर्ब गर्न आइहालिस् यार? तँलाई पो आर्मीमा जाने हतार छ, म जाँदिनँ, भाग।
हे मुला ल्याङ नगर, प्र्याक्टिस गर्न हिँड्न जाऊँ।
जाँदिनँ म। एनिमी अगाडि छ, हान्न। अँ यता यता यता, ल ल। ओए अमन।
अँ भन्न।
त मुला किन जहिले यो के भन्छ हाफ प्यान्टमा ट्रेनिङ गरेर हुन्छस्? आर्मीको लुगा लगाएर ट्रेनिङ गर्नुपर्छ नि। हान्न यार। यता।
भाइ तँलाई थाहा छँदैछ मसँग त्यति राम्रो लुगा छैन भनेर, के गर्छस् त?
ओए मेरो बुवाको छ त त्यो युनिफर्म आर्मीवाला, तँलाई चाहियो भने भनिदिन्छु तँलाई।
होइन यार, मैले तँलाई कतिचोटि भनेको छु, मेरो सपना छ कि तँलाई त्यो युनिफर्ममा लगाएको हेर्ने। सोच न, जब हामी सँगै ट्रेनिङ गर्न जान्छौँ अनि सँगै फेरि पुलिसमा भर्ती हुन्छौँ, कति मजा आउँछ।
पागल होस् मुला, म अनि पुलिसमा त यस्तो सोचिरहेछस् भने तेरो सपना सपनै रहन्छ, बुझिस्? म त यो पब्जीको एनिमी मारेर खुसी छु, तँलाई पो समाजसेवाको भूत छ।
अमन दाइ, यो न्युज हेर्नु न।
के हो?
नमस्कार, स्वागत छ तपाईँलाई महाकालु टिभीमा र यो हो कार्यक्रम न्युज एक्सप्रेस र तपाईँको साथमा छु म रोशनी हुसेन। रामगञ्जमा दिन प्रतिदिन हिंसाको घटनाहरू बढ्दो क्रममा फेरि पनि हत्या र बलात्कारको शिकार 13 वर्षकी किशोरी भएकी छिन्। विद्यालय जाँदै गरेकी सपना कुमारीको अपहरण गरी बलात्कार गरियो र बलात्कारपछि घाँटी थिचेर हत्या समेत गरिएको छ। विद्यालयबाट घर नफर्केको निकै बेर बितिसक्दा आफन्तले खोज तलास सुरु गरेका थिए। आत्तिएका आफन्तले प्रहरी समक्ष बालिका हराएको सूचना दिएका थिए। प्रहरीले खोज तलास सुरु गरेको 4 दिनपछि बालिकाको शव रामगञ्जको पोखरी छेउ खाल्डोमा भेटिएको थियो। अर्धनग्न अवस्थामा भेटिएको शवलाई प्रहरीले तुरुन्तै पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा पठाएको थियो। पोस्टमार्टमका रिपोर्टका अनुसार बालिकालाई 4 दिनसम्म जबरजस्ती करनी गर्नुका साथै शारीरिक उत्पीडन समेत दिएको थियो। डाक्टरका अनुसार 4 जनाको समूहले बारम्बार बालिकासँग बलात्कार गर्नुका साथै घाँटी थिचेर मारेको हुन सक्छन्। पछिल्लो एसिड प्रहारपछि यो बलात्कारको घटना सार्वजनिक भए लगतै रामगञ्जका प्रहरी निरीक्षक रामदेश शाहीका कमान्डमा खटिएको टोली सक्रिय भएका छन्। सपना कुमारीको बलात्कारपछि हत्या गर्ने चारैजना आरोपितको खोजी गरी उनीहरूमाथि कडा कारबाही गर्ने रामदेश शाहीले आश्वासन दिएका छन्।
अँ भयो उजो। यार यस्तो कुरा सुन्दा मेरो मन कस्तो कस्तो हुन्छ, खोइ मान्छेमा मानवतै कहाँ हराइसक्यो यार।
अस्ति पनि त एउटा केटीमाथि यस्तै एसिड एट्याक भएको थियो। खोइ हाम्रो देशको सरकार र प्रशासनको आँखा कहिले खुल्छ?
उनीहरूलाई त्यस्तो घटनाले मतलब नै हुँदैन।
त त्यस्तो कुरा नगर यार, सरकारले कमसेकम एटलिस्ट ट्राई त गरिरहेको छ नि।
चल चल, जुन दिनदेखि हाम्रो देशको सरकार र पुलिसले आफ्नो काममा राम्ररी गर्न थाल्छ नि, त्यो दिनदेखि यो एसिड एट्याक, रेप यो सब बन्द भइहाल्छ, बुझिस्? तर हाम्रो देशको सरकार र पुलिसलाई जहिले घुस मात्र चाहिरहेको हुन्छ।
हेर भाइ, आरोप लाउन बहुत सजिलो छ। पुलिस पनि सरकारकै अधीनमा बसेर काम गर्छ। जब सरकारले पुलिसलाई छुट दिन्छ नि, अनि त्यसपछि पुलिसले सब आफ्नो काम गर्छ र त्यसपछि कुनै पनि क्रिमिनलहरूको पावर हुनेवाला छैन कि यस्तो घिनौना काम गर्नलाई, बुझिस् नि?
चल चल, विदेशमा पनि त पुलिस सरकारकै अधीनमा हुन्छ, तर त्यहाँ किन यस्तो के भन्छ घिनलाग्दो अपराध हुँदैन भन त? थाहा छ मेन कुरा के हो? हाम्रो देशको सरकार, पुलिस, आर्मी सब एक नम्बरको चोर हो, बुझिस्? त्यही भएर तँलाई पनि सम्झाउँछु, यो सब काममा नलाग, यो सब काममा अलिकति पनि इज्जत छैन। तर तेरो बुद्धिमा यो कुरा गए पो।
भाइ त बढी बोलिरहेको छैनस्? तेरो बुवा पनि कुनै दिन आर्मीमा हुनुहुन्थ्यो, कमसेकम आफ्नो बुवाको त रेस्पेक्ट गर, वीरबहादुर सिंहको।
चल चल, मैले धेरै हेरेको छु यो मान्छे यो लाइनमा जो लाग्छ नि कति फटा हुन्छन् भनेर।
बढी बोल्छस्।
वीर बहादुर तो निमने आदमी रहले हैं, गांव के मजस आदमी रहले हैं, आर्मी रहले हैं। गांव में छेड़छाड़ हुई तो लड़का लड़की के केहू बदमाशी करी ओकरा के पकड़ के पीटत रहले हैं, डाँड़ कुडाड़ करी हैं। आर्मी में चल गई कहीं सरकार उनका के भेज देलक लड़ाई में, मारा गई, तब से फिर गांव के हाल उहे रह गए।
बढ़िया आदमी रह, गांव का सीमेंट चलाओ सही से, चौकी फरहरी उनके राखल हैं, झई झगड़ा गाँव में ना होके दी, फरिया के चलो, सब लोग के गोट राखल एक जगह।
गांव में रहो तो झई झगड़ा ना होखे, पुलिस प्रशासन आवे तो कहस बोलू डराए के ना, वो अपने आदमी हो। बाल बच्चा भई मगर लड़की भई तो ओकरा के पढ़ावे के चाही, बचपन में शादी ना करे के चाही। तो वीर बहादुर कहे के मतलब गांव में रहो तो झगड़ा उगड़ा ना होखे, आ ऊपर से मर गइलन तो झई झगड़ा होबे करे।
अब बुवा जस्तै पुलिसमा भर्ना भएर पनि देखाउनु छ र सपना बहिनीलाई इन्साफ पनि दिलाउनु छ।
सपना कुमारीको हत्या अभियोगमा पक्राउ परेका मृत अवस्थामा फेला परेका छन्। रामगञ्ज नगरपालिकाको 13 वर्षकी सपना कुमारीको बलात्कारपछि हत्या गरेको आरोपमा पक्राउ परेका चारैजना मृत अवस्थामा फेला परेका छन्। हिजो साँझ रामगञ्जको धुरी बजारबाट समातिएका 26 वर्षका राही साहु, 28 वर्षका रतीश कुमार, 25 वर्षका रहिम खान र 29 वर्षका रोमन ठाकुरलाई थप अनुसन्धानका लागि कारागार चलान गरिएको थियो। कारागार इन्चार्ज समर्थ पाण्डेका अनुसार चारैजना आरोपितलाई विष दिएर मारिएको छ। कारागारमा सँगै रहेको सामान्य चोरीको अभियोगमा पक्राउ परेको व्यक्तिले चारैजनालाई खानामा विष दिएर मारिएको हुन सक्छ। तपाईले स्क्रिनमा देखिरहेको व्यक्ति सामान्य चोरीको अभियोगमा समातिएका थिए र यिनलाई चारजना आरोपितसँग कारागारमा चलान गरिएको थियो। कारागारमा भने चारजनाको शव फेला परेको छ भने यी व्यक्ति बेपत्ता छन्। रामगञ्जका प्रहरी निरीक्षक रामदेव शाही र कारागार इन्चार्ज समर्थ पाण्डेका अनुसार यो व्यक्ति देखेमा तुरुन्त रामगञ्जको प्रहरी चौकीमा खबर गर्नु अथवा नजिकको प्रहरी चौकीमा खबर गर्नु अनुरोध गरेका छन्।
केतनो कहेनी कि हम जहाँ जहाँ जानी उहाँ उहाँ मुंह उठा के मत है, तेपरो ई साला ना मानेला। रे हौ कौन कैदी के कपड़ा लगाए घूमता रे? रे ई त उहे हो जौन चार बलात्कारी सन के मार के भाग गइल। चल धर धर धर।
चल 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 चल।
ओ भीम दाई, उ चार गो रेपिस्ट वाला के आदमी मरले रहे, उ आदमी पकड़ा गेल, चलो देखे।
चार लड़का जो गैंग रेप किया उसको पुलिस पकड़कर थाना में ले गया और उसको तुम क्यों मार दिया?
आज मैले त्यो चारजना रेपिस्टलाई मारिदिएको छु अनि तपाईँहरू ममाथि प्रश्न उठाउनु भइरहेको छ, मसँग कारण सोध्नु भइरहेको छ। ल एकदम प्र्याक्टिकल कुरा गरौँ न। तपाईँको घरमा साप आएपछि तपाईँ के गर्नुहुन्छ? त्यसलाई पाल्नु त हुन्न, मार्नुहुन्छ नि। यो चारजना साँपहरू मेरो घर पनि फोहोर गर्दै थिए र यो चारजना साँपहरूलाई मारेर मैले आफ्नो घर सफा गरेको छु।
ए लड़का, तुम कौन हो? तुम्हारा घर कहाँ पड़ता है?
म त्यो हुँ जसको घरको बहिनी र छोरी आज पनि बसमा चढ्नले डराउँछे। म त्यो हुँ जसको घरको बहिनी र छोरी आज पनि कलेज अथवा अफिसमा जाँदा त्यसको आमालाई लाग्छ कि यसको छोरी जङ्गल लड्न गइरहेको छ। हरेक 2 घन्टापछि फोन आउँछ, छोरी भात खाइस् कि, छोरी खाना खाइस् कि। तपाईँहरूलाई के लाग्छ, त्यसको आमाले त्यसको भोकको चिन्ता लागिरहेको हुन्छ? होइन, वास्तवमा त्यसको आमालाई यो चिन्ता लागिरहेको हुन्छ कि कसैले मेरो छोरीसँग केही नराम्रो नगरिदियोस्। म त्यो हुँ जसको बहिनी र छोरीमाथि कहिले रेप गरिन्छ, कहिले उसमाथि एसिड प्रहार गरिन्छ। म त्यो हुँ जसको घरको बहिनी र छोरी अहिले पनि बाटोमा जाँदा केटाहरूको भिड हेरेर डराउँछन्। मनमा धेरै प्रश्नहरू आउँछ, के थाहा जिस्काएर मात्र छोड्छन् कि, के थाहा एसिड एट्याक गर्छन् कि, के थाहा रेप नै गर्छन् कि। कारण चाहे जेसुकै होस्, मर्ने हाम्रै घरको छोरी मात्र हो। म हजुरहरू जस्तै एउटा आम इन्सान मात्र हो।
यह काम तुम्हारा नहीं है, यह तो काम पुलिस प्रशासन और नियम कानून का है। यह जो देश है सब नियम कानून पर चलता है और कानून को तुम अपने हाथ में क्यों ले लिया?
तपाईँहरूले भनेअनुसार मलाई पनि एउटा आम मान्छे जस्तै घुटी घुटी मर्नुपर्ने थियो, हँ? तर यो सब एक्कासी भएको होइन। बरु यो भन्नुहोस् कि पैसा कमाउने चक्करमा नि यो काम हल्का नेग्लेक्ट भइहाल्यो। तर भनिन्छ नि, ढिलो आयो कडा आयो। र मैले यो चारजना रेपिस्टलाई नमारेको भए यिनीहरूले हामी जस्तै सो कल्ड आम मान्छेलाई सफर गर्नु पर्थ्यो। किनभने फेरि यस्तै साँप जस्ता मान्छेहरूले यस्ता काम गर्छन्। पहिला रेप, त्यसपछि एसिड एट्याक, अब खोइ कुन नयाँ तरिकाले मार्छन् र तबसम्म मार्छन् जबसम्म हामी यिनीहरूलाई जवाब दिन सिक्दैनौँ।
तुम गैंग रेप के लड़कों को मारकर तुम क्या साबित करना चाहते हो?
होइन होइन, मलाई त्यस्तो केही साबित गर्नु छैन। म मात्र सरकार र प्रशासनलाई यो बताउन चाहन्छु कि पब्लिकमा रिस धेरै छ, त्यसलाई आजमाउन बन्द गर्नु पर्यो। We are resilient by force, not by choice. तपाईँलाई के लाग्छ, यो मर्डर गर्ने मान्छेहरू हामीभन्दा बढी चलाक हुन्छन्? अरे इन्टरनेटमा जेलबाट मर्डर गरेर कसरी भाग्ने भनेर सर्च गर्नु न, हजारौँ वेबसाइट भेट्छ र त्यहाँ सब इन्फर्मेसन फ्रीमा पाउँछ। तर गल्ती पनि हाम्रै हो नि, हामी बहुत छिटो यस्तो सिचुएसनले युज टु भइहाल्छौँ। जब पनि यस्तो कुनै घटना हुन्छ च्यानल चेन्ज गरी गरी न्युज हेर्छौँ, वाट्सएप गर्छौँ, टेक्स्ट गर्छौँ अनि त्यसपछि खुसी मनाउँछौँ कि यार हाम्रो त छोरी बहिनीसँग यस्तो केही भएन नि। जुन सिचुएसनसँग हामीलाई लड्नुपर्छ हामी त्योसँग एडजस्ट गर्न थाल्छौँ। तर हाम्रो पनि त मजबुरी छ नि, हामीलाई घर चलाउनु छ। त्यही भएर हामी सरकार चुन्छौँ कि त्यसले देश चलाओस् र हाम्रो देशको सरकार र पुलिस सक्षम छ यस्तो अपराध कन्ट्रोल गर्न। तर हाम्रो पुलिसले त केही गर्दैन। एउटा मान्छे अपराधी हो कि नै यो प्रुभ गर्न हजुरलाई 10 वर्षभन्दा बढी लागिहाल्छ। तपाईँलाई लाग्दैन यो हाम्रो पुलिसको योग्यतामाथि एउटा प्रश्न हो? तर अब यो सब नाटक बन्द हुनुपर्छ। पुलिसले केही नगरे पनि हामी जस्तो आम मान्छेलाई अगाडि आउनुपर्छ। तर यसले पनि हाम्रो सो कल्ड सिभिलाइज सोसाइटीको ब्यालेन्स बिग्रिहाल्छ नि। मलाई विश्वास छ जुन अस्ति रेप भएको थियो त्यो एउटा घटना मात्र थिएन, त्यो एउटा आम मान्छेसँग प्रश्न थियो कि हामी त तेरो छोरी र बहिनीलाई यस्तै रेप गर्छौँ, तिमीहरू के उखाड्न सक्छस्?
लेकिन ये सजा देने का गलत तरीका है।
मलाई थाहा छ कि यो मेरो तरिका गलत छ, तर आज म तरिकाबारे होइन परिणामबारे सोच्दैछु।
जिस लड़की का गैंग रेप हुआ, क्या तुम्हारा कोई अपना खास आदमी है?
किन मलाई त्यो दिनको वेट गर्नुपर्छ? हँ, जुन दिन यो रेपिस्टहरूले मेरो कोही आफन्तमाथि एट्याक गरोस् अनि त्यसपछि तपाईँलाई मेरो कदम सही लाग्छ? भन्नु न, भन्नुहोस्।
यह गैंग रेप के अपराधियों को जो लड़का यह सजा दिया है वह सही किया है कि गलत किया है?
वो सही किया है।
कैसे?
सही किया इसलिए कि कानून के दौर में वो जाकर मारा, और वो जो अपराधी है वो जब छूट जाएगा तो और जाके खतरनाक काम करेगा वो।
क्या पता अपने देश का स्थिति ऐसा है, कहीं पैसा वैसा खिला करके वो अपना निकल जाए, हैं? तो सही किया है।
ए भूषण जी, क्या किया जाए? इस लड़का को पुलिस के हवाले कर दिया जाए कि छोड़ दिया जाए?
इसको पुलिस के हवाले कर दिया जाए।
क्यों?
ये काम पुलिस का है, कानून का है। कानून को अपने हाथ में लेने की अनुमति किसी को नहीं है, ऐसे देश बिगड़ जाएगा।
आपका क्या राय है?
Indians are up in arms after the atrocious gang rape of two small children.
It was that night that shook an entire nation. मानवता को शर्मसार करने वाला मामला सामने आया। नरेला की एक कॉलोनी में 5 साल की मासूम बच्ची के साथ 16 साल के युवक ने रेप किया।
In one incident, two men abducted a 2-year-old from a religious festival before later dumping her bleeding heavily in a park near her home.
What happened on 16 December was a nightmare that is very difficult to forget.
बात देश की राजधानी दिल्ली की, जो एक बार फिर से शर्मसार हुई है।
But it shook an entire nation, and each one of us believed that probably the change will begin.